र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्रा पाल्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो समस्या उनीहरूको लागि चाहिँ दुधको अभाव हो। यो दुधको अभाव कसरी परिपूर्ति गर्ने भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो र जुन हामीले अपनाइरहेका कुराहरूको बारेमा मैले हजुरहरूलाई जानकारी दिँदैछु। र सबैभन्दा पहिला हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र हजुरहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने कमेन्टमा लेखिदिनु होला। आउने दिनहरूमा मैले यसरी नै हजुरहरूको लागि चाहिँ भिडियो बनाउन पाउनेछु भन्ने आशा बोकेर अबको आजको भिडियो चाहिँ सुरु गर्छौँ है त। सबैभन्दा पहिला कुनै पनि बाख्रा ब्याउनी भइसकेपछि उनीहरूलाई मिनरल मिक्सर हजुरहरूले करिब 3 महिना 4 महिना भइसकेपछि मिनरल मिक्सर रेगुलर रूपमा चाहिँ खुवाउनु पर्ने हुन्छ, पहिलो नम्बर। र धेरै जसोले के गर्नुहुन्छ भने बाख्रा बिहाइसक्यो, बिहाएको आज मिनरल मिक्सर खुवाउनुहुन्छ, भोलि मिनरल मिक्सर खुवाउनुहुन्छ। मिनरल मिक्सरले आजको भोलि, भोलिको पर्सि रिजल्ट दिने गर्दैन साथीहरू। कमसेकम 3 महिना 4 महिनासम्म यसले चाहिँ टाइम लिनुपर्ने हुन्छ दुधमा कन्भर्ट गर्नको लागि, पोसिलो तत्त्वमा कन्भर्ट गर्नको लागि। यो कुरा पनि किसान साथीहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब बाख्रा बिहाइसक्यो, बिहाइसकेपछि दुध दिन अलिकति समस्या गर्यो भने सबैभन्दा पहिला बाख्रा बिहाएको बाख्रालाई ब्याउने बित्तिकै हजुरहरूले तातो पानी, यदि जाडो सिजन छ भने हल्का तातो पानी र त्यसमा हल्का नुन राखेर चाहिँ त्यसरी दिनुहोस्। र दिइसकेपछि सबैभन्दा पहिला सुरु उनीहरूलाई अलिकति खानेकुरा यानि कि दुध आउने खालको दुधिलो खानेकुराहरू चाहिँ दिँदा एकदमै राम्रो। र घाँस दिँदाखेरि जहिले पनि हजुरहरूले खस्रो पात भएको घाँस ब्याउने बित्तिकै नदिनु होला, त्यसले पनि दुध झर्नलाई अलिकति समस्या गर्ने गर्छ। र त्यसै गरी अर्को के छ भन्दाखेरि दाना कस्तो दिने भन्दाखेरि एकदमै नरम दाना, जस्तो मकैको गेडाहरू, भट्टको गेडाहरू, चनाको गेडाहरू, नपिसेको दालहरू यस्तो खाले नदिनु होला साथीहरू बिहाएको बाख्रालाई, जसले गर्दा अझ धेरै इन्डाइजेसनको समस्याहरू हुन सक्छ। त्यही भएर तपाईँहरूले दिँदाखेरि जस्तो सामान्य चोकर चापटहरू अलिकति पकाएको छ, पकाएको खोले छ भने त्यस्तो खाले चाहिँ दिँदा एकदमै राम्रो। र त्यसै गरी अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि गर्मी सिजन छ भने हजुरहरूले दुध बढाउनको लागि रेगुलर रूपमा के गर्नुपर्ने हुन्छ, भेली यानि कि सक्खर भनेर भन्ने गर्छ। त्यो सक्खर पानी चिसो पानीमा हल्का भेली मिसाएर दिनुभयो भने यो भेलीले पनि गाई भैँसी र बाख्राहरूको दुध निकाल्ने काम गर्दछ। र यदि जाडो सिजन छ भने साथीहरू भेली नखुवाउनु होला, किनकि यसले चिसो बनाउने गर्दछ। यसलाई चाहिँ हजुरहरूले के खुवाउनु पर्छ भन्दाखेरि जस्तो युजुअली मेथी अनि त्यसै गरी अलिकति भेली र तोरीको तेल थोरै पकाएर दानामा मिसाएर त्यसरी दिन सक्नुहुन्छ यदि जाडो सिजन छ भने। नत्र भने कुँडो यानि कि गाउँघरतिर हामीले दानाहरू हुन्छ नि, कुँडो अलिकति तातो यानि कि त्यो चिजहरू पकाएर चाहिँ दिन सक्छौँ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि मिनरलको कुरा त मैले गरिसकेँ। र त्यसै गरी दुध नपुगेको खण्डमा हजुरहरूले अर्को वैकल्पिक उपाय के छ भन्दाखेरि गाई भैँसीको दुध पनि हजुरहरूले खुवाउन सक्नुहुन्छ। र गाईको दुध खुवाउँदाखेरि मानिलिनु एउटा सानो पाठापाठीलाई हजुरले 200 ml खुवाउनुपर्छ भने यसमा कुनै पनि पानी नमिसाउनुहोस्, तताइसकेपछि हल्का मन तातो हुने गरी हो त्यो बेलामा चाहिँ दुध खुवाउँदा एकदमै राम्रो, चिसो भएको बेला खुवाउँदा नराम्रो। र त्यसै गरी भैँसीको दुध तपाईँहरूले खुवाउने कोसिस गर्दै हुनुहुन्छ भने भैँसीको दुध जस्तो 200 ग्राम यानि कि 200 मिलिलिटर भैँसीको दुध लिनुभएको छ भने त्यसमा 50 त्यो मिलिलिटर चाहिँ पानी, तातो पानी बोइल गरेर सेलाएको पानी मिसाएर त्यसरी दिनुभयो भने एकदमै राम्रो, जसले गर्दा सुरुका दिनहरूमा चाहिँ डायरिया हुँदैन र बिस्तारै उनीहरूले पाचन शक्ति बढ्दै गइसकेपछि अनि त्यो पानीको मात्रा हटाएर अनि दुध मात्र खुवाउन सक्नुहुन्छ। सर हामीकोमा त अब यो के गरे दुधहरू छैन भन्ने जिज्ञासा छ भने सामान्य एकदम सजिलो उपाय जुन बच्चाहरूले खाने लिटो हुन्छ नि, त्यो लिटोलाई चाहिँ हजुरहरूले के गर्नु भन्दाखेरि ठ्याक्क डिभाइड गरेर बच्चाहरूलाई खुवाउने क्वालिटी सहित गरेर वेटको आधारमा त्यसरी नै हजुरहरूले लिटोलाई घोलेर पनि खुवाउन सक्नुहुन्छ। र मेडिकलबाट टाढा हुनुहुन्छ, अलिकति पुरा गाउँघरमा हुनुहुन्छ भने एकदम सजिलो उपाय, थोरै मकै भुट्नुहोस्, धेरै मात्रा होइन, जस्तो एक मुठी मकै, एक मुठी चना, एक मुठो भट्ट, यसरी गराएर पोषण तत्त्व मिलिएको एउटा जुन लिटो हुन्छ यानि कि सातु तयार गर्नुहोस्। सातु तयार गरिसकेपछि एक चम्चा सातु जस्तो जुन चियामा जुन चिनी हाल्ने चम्चा हुन्छ नि, त्यो त्यस्तो खाले जुन चम्चा हुन्छ नि त्यो चम्चा बराबरको चाहिँ एक चम्चा त्यो सातु लिनुहोस् र त्यसमा चाहिँ तातो पानी हजुरले मिसाउनुहोस् र अनि सर्र घुलाएर त्यसरी पनि हजुरहरूले चाहिँ खुवाउन सक्नुहुन्छ। तर जहिले पनि खुवाउँदाखेरि हजुरहरूले तातो पानीको चाहिँ प्रयोग गर्नुहोला। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यो पौष्टिक आहार यानि कि पौष्टिक तत्त्व बनाउँदै गर्दाखेरि सबै कुराहरूको चाहिँ मिश्रण गर्न चाहिँ नबिर्सिनु होला। यी सबै चिजहरू मिसाएर हजुरहरूले चाहिँ जस्तो बिहान साँझ दिनको दुई टाइम पनि हजुरहरूले सानसाना पाठापाठीहरूलाई खुवाउन सक्नुहुन्छ। अब त्यसमा जौहरू भयो, जौमा अलिकति प्रोटिनको मात्रा हुन्छ, त्यो पनि मिसाएर हुन सक्नुहुन्छ। र त्यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने दुध नपुगेको खण्डमा बच्चाहरूलाई, पाठापाठीहरूलाई दुध नपुगेको खण्डमा हजुरहरूले के गर्न सक्नुहुन्छ, यसरी खुवाउन सक्नुहुन्छ। र कुनै पनि यो भिडियोसँग रिलेटेड कुनै पनि जिज्ञासा छ भने तलपट्टि कमेन्ट गर्नुहोला। र केही जस्तो बुझ्नु भएन भने पनि मैले तपाईँहरूको जुन चाहिँ नबुझेका कुराहरूको चाहिँ उत्तर दिने कोसिस चाहिँ मैले गर्नेछु है त साथीहरू।